निवेदनहरूमाथि आज सुनवाई गर्नेछ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले नेशनल हेराल्ड मुद्दामा कांग्रेसले तल्लो स्तरको राजनीति गरेको आरोप लगाउनु भएको छ। लोकसभाका अध्यक्ष ओम बिरलाले उद्योग र वाणिज्य वर्ष 2047 सम्ममा भारतलाई पूर्ण विकसित राष्ट्र बनाउने भारतीय नेतृत्वको अटुट प्रतिबद्धतामा महत्वपूर्ण स्थान रहेको बताउनु भएको छ। वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले भारत विश्वको सबैभन्दा तीव्र गतिमा वृद्धि भइरहेको अर्थव्यवस्था भएको बताउनु भएको छ। अनि आईपीएल क्रिकेटमा हिजो राति भएको म्याचमा दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई सुपर ओभरमा पराजित गरेको छ। अब समाचार विस्तारमा। सर्वोच्च न्यायालयले हिजो वक्फ संशोधन ऐन 2025 लाई चुनौती दिने निवेदनहरूमा सुनवाई शुरू गरेको छ। न्यायालयले यसबारे कुनै अन्तरिम आदेश जारी गरेको छैन। न्यायालयले उठाएका तीन बुँदामा आफ्नो तर्क तयार गर्न केन्द्रले थप समय मागेको थियो। मुख्य न्यायाधीश संजीव खन्ना, न्यायमूर्ति संजय कुमार र न्यायमूर्ति केवी विश्वनाथनको पीठले यस याचिकामाथि सुनवाई गरिरहनु भएको छ। शीर्ष अदालतले आज 2 बजे यस मुद्दाको सुनवाई गर्नेछ।
मुख्य न्यायाधीश न्यायमूर्ति संजीव खन्ना, न्यायमूर्ति संजय कुमार और न्यायमूर्ति केवी विश्वनाथन की पीठ ने केंद्र की ओर से सॉलिसिटर जनरल तुषार मेहता से पूछा कि वक्फ बाय यूजर को कैसे अस्वीकृत किया जा सकता है, क्योंकि कई लोगों के पास ऐसी वक्फ संपत्तियों को पंजीकृत कराने के लिए आवश्यक दस्तावेज नहीं होंगे। तीन न्यायाधीशों की पीठ ने नए वक्फ अधिनियम को चुनौती देने वाली याचिकाओं पर अंतरिम आदेश पारित करने पर विचार किया। पीठ ने तीन प्रमुख बिंदु उठाए। न्यायालय ने कहा कि जब तक इस कानून पर सुनवाई हो रही है तब तक वक्फ के रूप में घोषित संपत्तियों को गैर अधिसूचित नहीं किया जाना चाहिए, चाहे वे वक्फ बाय यूजर या वक्फ बाय डीड हों। न्यायालय ने कहा कि वह संशोधन अधिनियम के इस प्रावधान को भी प्रभावी नहीं होने देगी।
संसदले पारित गरेको वक्फ संशोधन ऐनमा पाकिस्तानको आधारहीन टिप्पणीलाई भारतले कठोर शब्दमा आलोचना गरेको छ। वक्फ विधेयकमा पाकिस्तानको टिप्पणीबारे पत्रकारहरूको प्रश्नको जवाफ दिनुहुँदै विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले पाकिस्तानलाई भारतको आन्तरिक मामिलामा टिप्पणी गर्ने कुनै अधिकार नरहेको बताउनु भएको छ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले नेशनल हेराल्ड मुद्दामा कांग्रेसले तल्लो स्तरको राजनीति गरेको आरोप लगाउनु भएको छ। सोनिया गान्धी र राहुल गान्धी विरूद्ध प्रवर्तन निदेशनालयले आरोप पत्र दर्ता गरेपछि ऋषिकेशमा कांग्रेसको विरोध प्रदर्शनमाथि आफ्नो प्रतिक्रियामा श्री वैष्णवले भन्नुभयो, यो राजनीतिक मुद्दा होइन तर भ्रष्टाचारको मुद्दा हो।
कांग्रेस के लोग नेशनल हेराल्ड के मामले में एक तरीके से एक ऐसा निम्न स्तर की राजनीति कर रहे हैं। ये राजनीतिक मसला नहीं है, ये भ्रष्टाचार का मसला है और कांग्रेस को इसको ओन करना चाहिए।
भारतीय जनता पार्टीले पनि नेशनल हेराल्ड मुद्दामा कांग्रेसलाई तारो बनाएको छ। नयाँ दिल्लीमा पार्टी प्रवक्ता सुधांशु त्रिवेदीले यो मुद्दा प्रवर्तन निदेशनालयले कार्यक्षेत्र बाहिरको हो भन्ने कांग्रेसको दावीलाई अस्वीकार गर्नुभएको छ। उहाँले यो व्यावसायिक लेनदेनको स्पष्ट उदाहरण भएको बताउनु भएको छ।
नेशनल हेराल्ड केस को लेकर आज कांग्रेस पार्टी देश भर में तथाकथित प्रदर्शन कर रही। नेशनल हेराल्ड केस भारत के इतिहास का बहुत विचित्र प्रकार का केस है, जिसमें कि कोई कंपनी जो कि 90 करोड़ की देनदारी में बिक गई, जिसके पास हजारों करोड़ की प्रॉपर्टी थी। दूसरी दृष्टि से देखें तो एक विचित्र केस है जिसमें खरीदने वाले और बेचने वाले दोनों एक ही थे।
ऋषिकेश कर्णप्रयाग रेल परियोजना अन्तर्गत पौड़ी गढ़वालको जनसु बीचको T8 र T8M सुरंगको निर्माण हिज समाप्त भएको छ। जनसुमा रेल परियोजनाको सुरंगको उद्घाटन कार्यक्रममा रेल मन्त्री अश्विनी वैष्णव र मुख्यमन्त्री पुष्कर सिंह धामी उपस्थित हुनुहुन्थ्यो। श्री वैष्णवले यो परियोजना उत्तराखण्डको लागि ठूलो उपलब्धि भएको बताउनु भएको छ। लोकसभाका अध्यक्ष ओम बिरलाले उद्योग र वाणिज्य वर्ष 2047 सम्ममा भारतलाई पूर्ण विकसित राष्ट्र बनाउने भारतीय नेतृत्वको अटुट प्रतिबद्धतामा महत्वपूर्ण स्थान रहेको बताउनु भएको छ। यस राष्ट्रिय आकांक्षालाई साकार पार्न श्री बिरलाले सबै सरोकारीहरूलाई विकासको मोडल अपनाउन आह्वान गर्नुभएको छ, जुन सतत मात्र होइन समावेशी पनि छ। PhD chamber of commerce and इण्डस्ट्रीको 120औं वार्षिकोत्सवको अवसरमा हिजो नयाँ दिल्लीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै श्री बिरलाले भारत सरकारको विकासमुखी नीतिले आज उद्योगहरूलाई नयाँ ऊर्जा प्रदान गरिरहेको बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल X @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ।
केन्द्रीय वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले भारत विश्वको सबैभन्दा तीव्र गतिमा वृद्धि भइरहेको अर्थव्यवस्था भएको बताउनु भएको छ। भारत मध्यपूर्व युरोप आर्थिक कोरिडोर आईएमईसी शिखर सम्मेलन 2025लाई सम्बोधन गर्नुहुँदै मन्त्री गोयलले सरकारले निष्पक्ष रूपमा सम्झौता गर्न सकिने देशहरूसँग व्यापारिक सम्बन्ध विस्तार गरिरहेको बताउनु भएको छ। उहाँले स्वतन्त्र व्यापार सम्झौता समतामूलक र सन्तुलित रूपमा गर्न सकिने देशहरूसँग सरकारले सम्बन्ध सुदृढ गरिरहेको बताउनु भएको छ। उहाँले ओमन र अन्य केही देशसँग सम्झौतामाथि बातचीत भइरहेको बताउनु भएको छ। श्रम तथा रोजगार मन्त्री मनसुख माण्डवियाले देशमा कौशल तालिम प्लेटफर्म स्थापना गर्न आह्वान गर्नुभयो। यसले विश्वको विशिष्ट दक्ष जनशक्तिको आवश्यकता पूरा गर्न मदत गर्नेछ। डाक्टर माण्डवियाले हिजो नयाँ दिल्लीमा भारत मध्य पूर्व युरोप आर्थिक करिडोर सम्मेलन 2025लाई सम्बोधन गर्नुभयो। उहाँले यस अवसरमा भन्नुभयो, भारतले यस करिडोरमा दक्ष जनशक्ति प्रदान गरेर आफ्नो युवा जनसांख्यिकीय लाभांशलाई अधिकतम बढ़ाउन सक्छ। भारतका मुख्य न्यायाधीश सञ्जीव खन्नाले अर्को मुख्य न्यायाधीशको रूपमा न्यायाधीश बीआर गवईको नाम सिफारिश गरेका छन्। न्यायाधीश गवई सर्वोच्च अदालतका दोस्रो सबैभन्दा वरिष्ठ न्यायाधीश हुन् र उहाँको नाम केन्द्रीय कानून मन्त्रालयमा सिफारिश गरिएको छ। वर्तमान मुख्य न्यायाधीश सञ्जीव खन्नाको कार्यकाल आगामी 13 मईमा समाप्त हुँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले अमरावती विमानस्थलको उद्घाटनलाई महाराष्ट्र विशेष गरी विदर्भ क्षेत्रका लागि ठूलो खुशीको खबर भएको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले अमरावतीमा एक सक्रिय विमानस्थलले यस क्षेत्रमा वाणिज्य र सम्पर्कलाई बढ़ावा दिने बताउनु भएको छ। वित्तीय वर्ष 2024-25मा खुद्रा मुद्रास्फीति 4.6%मा झर्ने अनुमान गरिएको छ। यो 2018 पछिको सबैभन्दा कम हो। वित्त मन्त्रालयले भनेको छ, उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति मार्च 2025मा 3.34% छ। मन्त्रालयले विद्यालय शिक्षा मार्फत सड़क सुरक्षा उपायहरूको बारेमा चेतना जगाउनेछ। अमेरिकाका उपराष्ट्रपति जेडी भान्स 21 अप्रेलदेखि भारतको 4 दिवसीय आधिकारिक भ्रमणमा आइरहनु भएको छ। उपराष्ट्रपति भान्सको यो पहिलो भारत भ्रमण हुनेछ। भ्रमणको क्रममा उहाँले सोमबार प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने कार्यक्रम रहेको छ। उपराष्ट्रपति र उहाँका मन्त्रीमण्डलले दिल्लीमा अन्य कार्यक्रमहरू गर्नुहुनेछ र जयपुर र आगराको पनि भ्रमण गर्ने कार्यक्रम रहेको छ। हरियाणामा भएको जमीन कारोबारमा धन शोधनको जाँचको सम्बन्धमा प्रवर्तन निदेशालयले हिज लगातार दोस्रो दिन रोबर्ट वाड्रासँग सोधपूछ गरेको छ। उनलाई नयाँ दिल्लीस्थित ईडी कार्यालयमा सोधपूछ गरिएको थियो। एजेन्सीले यो श्री वाड्रालाई आज फेरि सोधपूछको लागि उपस्थित हुन भनेको छ। विदेश मन्त्रालयले म्यानमारमा अपरेशन ब्रह्मा अन्तर्गत राहत सामग्री र मानवीय सहायताको आपूर्तिको एक भागको रूपमा 20 पूर्व निर्मित कार्यालयहरूको घटकहरू भारतीय वायुसेना C-17 द्वारा पठाइएको बताएको छ। केन्द्रीय मत्स्य पालन, पशुपालन तथा दुग्ध राज्य मन्त्री जर्ज कुरियनले विगत 10 वर्षको एनडीए सरकारको कार्यकालमा देशको माछा उत्पादन 95 लाख टनबाट बढेर 184 लाख टन पुगेको बताउनु भएको छ। आईपीएल क्रिकेटमा हिजो राति भएको म्याचमा दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई सुपर ओभरमा पराजित गरेको छ। दिल्लीको अरुण जेटली स्टेडियममा दुवै टीमको स्कोर बराबरी भएपछि सुपर ओभरमा खेलको निर्णय भएको थियो। आईपीएल 2025 को यो पहिलो खेल थियो जसको निर्णय सुपर ओभरले गरेको थियो। दिल्ली क्यापिटल्सले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 188 रन बनाएको थियो। यो समाचार युट्युबमा AIR@Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। सर्वोच्च न्यायालयले वक्फ संशोधन ऐन 2025लाई चुनौती दिने निवेदनहरूमाथि आज सुनवाई गर्नेछ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले नेशनल हेराल्ड मुद्दामा कांग्रेसले तल्लो स्तरको राजनीति गरेको आरोप लगाउनु भएको छ। आईपीएल क्रिकेटमा हिजो राति भएको म्याचमा दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई सुपर ओभरमा पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो मुख्य समाचार लिएर हजुर समक्ष उपस्थित हुनेछौ बिहान 9 बजे। नमस्कार।